NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज साउन 1 गते। आजबाट हामीले यो हुन त हामीले यसभन्दा अगाडि प्रत्येक शनिबारको बिहानको श्रृङ्खलामा कला, भाषा, साहित्य, संस्कृति, हाम्रा सम्पदा यी समग्र पक्षमा केन्द्रित भएर पनि हाम्रो त्यो संवाद श्रृङ्खला जारी नै छ। यद्यपि थुप्रै कुराहरू छुटेका छन्। अब हामीले त्यसलाई अरू छुटेका कुराहरूलाई पनि समेट्नको लागि एक हप्तामा दुई पटक अर्थात् दुईवटा श्रृङ्खला हामीले एपी टक टाइम मार्फत यस्ता विषयलाई उठान गर्नेछौँ। आजबाट प्रत्येक मङ्गलबार बिहान 11 बजेको समाचार अर्थात् 11:30 देखि मध्याह्न 12 बजेसम्म पनि हामीले कला, भाषा, साहित्य, संस्कृति, हाम्रा सम्पदा यी थुप्रै विषयलाई केन्द्रित लिएर अर्को एउटा संवाद श्रृङ्खला थप गरेका छौँ। आजबाट हामीले नयाँ यो संवाद श्रृङ्खला रहनेछ र यो नियमित रहनेछ। आजको यो पहिलो कार्यक्रममा, नयाँ अध्यायको पहिलो कार्यक्रममा कवि भूपाल राई हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, कवि, गीतकार, निबन्धकार। साहित्यमा उहाँको खास पहिचान कविता मार्फत छ, तर थुप्रै विधामा उहाँको कलम चल्छ। अहिले नेपाल सरकारको एउटा कला, भाषा, साहित्य, संस्कृति यी यावत विषयको संरक्षण, प्रवर्धन, यसलाई बढावा दिने एउटा महत्त्वपूर्ण निकाय नेपाल प्रज्ञा प्रतिष्ठानको नेतृत्वमा हुनुहुन्छ, कुलपतिमा हुनुहुन्छ। उहाँ चाहिँ 2079 साल फागुनमा नियुक्त हुनुभएको हो। उहाँसँग हामीले काव्यिक संवाद गर्नेछौँ। प्रज्ञा प्रतिष्ठानका केही कुरा र केही अन्तरङ्ग कुरा, कविताका कुरा, साहित्यका कुरा गर्नेछौँ। उहाँका 8वटा कृति प्रकाशित छन्, जसमध्ये 5वटा कविता सङ्ग्रह, 2वटा गीत सङ्ग्रह, एउटा निबन्ध सङ्ग्रह। 1996मा उहाँको पहिलो कृति सुम्निमाको तस्बिर प्रकाशित भयो। त्यस्तै गरी पहिलो हरफ शिरबन्दी 1979मा, सन् 2000मा दाजै कविता गाउँमै छ। त्यस्तै गरी सीमान्त सौन्दर्य, भूमिगत प्रश्नहरू, आगोले जन्मोत्सव मनाउँदैनन्, सेवान्य जिन्दगी अनि यारी उहाँका यी कृतिहरू हुन्। भूपाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद AP1 परिवार र तपाईँ खास गरी मोहराज शर्माज्यूलाई।
भूपाल सर, तपाईँसँग मलाई लाग्छ यो तेस्रो संवाद हो। त्यसबेला तपाईँ एउटा विद्रोह, त्यो आगो उकेल्ने कविता लेख्दै सडकमा हुनुहुन्थ्यो, त्यो बेलामा हाम्रो संवाद भएको थियो। त्यस पछाडि तपाईँ जब प्रज्ञा प्रतिष्ठानको कुलपति नियुक्त हुनुभयो, अनि त्यस पछाडि त्यति बेला हामीले एउटा कवि लेखकहरूले साँच्चीकै एउटा त्यो गौरवबोध गरेका थिए होइन, किनभने लेख्ने मान्छे त्यो लेखन क्षेत्रबाटै आफूलाई स्थापित गरेको मान्छे त्यो क्षेत्रमा गयो भनेर। अनि त्यो बेला आउने बित्तिकै तपाईँसँग पनि संवाद गरेको थिएँ। ती दुईवटा सन्दर्भ फरक थियो। एउटा चाहिँ बाहिर बसेर कविता लेख्नु, बाहिर बसेर शासनलाई, व्यवस्थालाई, पद्धतिलाई, यहाँ भएका विकृति विसङ्गति यावत कुरालाई विद्रोहको रूपमा कविता लेख्नु एउटा फरक सन्दर्भ। अर्को समय ती सबै कुराको एउटा राजकीय भूमिका भनौँ न, एउटा राज्यले निर्धारण गरेको भूमिकामा रहेर काम गर्ने, त्यही बेला म यो गर्छु भन्ने थियो होला। अहिले झन्डै 1.5 वर्ष 16 महिना भयो तपाईँको नियुक्तिको लागि। अहिले यो तेस्रो पटक यहाँ उपस्थित भइरहँदा तपाईँलाई कस्तो अनुभूति हुँदैछ यो तीन फरक कालखण्डको समयमा?
अब पहिलो कालखण्ड तपाईँले भनिसक्नुभयो, सडकमा थियौँ हामी, होइन, कविताहरू वाचन गरिहिँड्थ्यौँ। एउटा नागरिक समाजको सचेत नागरिक हुनाले, एउटा देशको एउटा नागरिक हुनाले हामी प्रश्नहरू गर्थ्यौँ सडकमा, कवितामा प्रश्नहरू गर्थ्यौँ। दोस्रो कालखण्ड भन्नुभयो प्रज्ञा प्रतिष्ठानमा कुलपतिको हैसियतले नियुक्त भइसकेपछि, तेस्रो कालखण्ड नियुक्त भइसकेपछिको 16औं महिनामा यहाँ छु म।
16 महिना।
अब कतिले भन्छन् सडकमा प्रश्न गर्नु र राजकीय एउटा भूमिकामा पुगेर काम गर्नु फरक फरक कुरा हो भन्छन्। मलाई चाहिँ अलिअलि त्यस्तो हो, तर सम्पूर्ण रूपले त्यस्तो होइन भन्ने लाग्छ मलाई। किनभने खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानकै सन्दर्भमा चाहिँ भन्ने हो भने नेपाल प्रज्ञा प्रतिष्ठान स्वयंमा भाषा, कला, साहित्य, होइन, समाजशास्त्र, दर्शनशास्त्र, संस्कृति यी आदिको काम गर्ने, यी आदिको विषयमा बहस विमर्श गर्ने थलो हुनाले यो स्वयंमा प्रश्न उठाउने ठाउँ हो। फेरि अर्को कुरा चाहिँ के भने तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठान नै यस्तो ठाउँ हो जहाँ नेपालको संविधान अन्तर्गत रहेर काम गर्दा गर्दै पनि संविधान विरोधी मानिसहरूको पनि काम गर्नुपर्छ। त्यो भन्नुको अर्थ सबै कविहरू संस्थापन पक्षीय त हुँदैनन्। धेरैजसो कविहरू सडकमा हुन्छन्, धेरैजसो कविहरू प्रतिपक्षीय हुन्छन्, धेरैजसो कविहरू प्रतिरोधी हुन्छन्। तिनीहरूको नै काम गर्नुपर्छ नेपाल प्रज्ञा प्रतिष्ठानले। तिनीहरू पनि नेपाल प्रज्ञा प्रतिष्ठानको सरोकारको विषय हो। त्यसले गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानमा पुगेपछि त्यस्तो खास मलाई पृथक महसुस भइराखेको त्यस्तो छैन मलाई। किनभने पहिला प्रश्न गरिन्थ्यो, अहिले पनि प्रश्न गर्छौँ है। किनभने नेपालको भाषा, साहित्य, संस्कृतिको खास आधारभूत यसको संरचना अथवा यसको वस्तुस्थिति के हो भनेर हामी त्यो ठाउँमा पुगेर कुलपतिकै हैसियतले पनि प्रश्न गरिराखेको छौँ हामी।
कविहरू, लेखकहरू सधैँ प्रतिपक्षी हुन्। भूपाल राई हिजो प्रतिपक्षी हो, मलाई याद छ तपाईँसँग पहिलो संवादमा एउटा सिंहदरबारप्रति लक्षित एकदमै खतरनाक कविता थियो। तपाईँले त्यो कार्यक्रममा यहाँ संवाद गरिरहँदा अथवा त्यो कार्यक्रममा यहाँ वाचन गरिरहँदा यदि यो कविता ती शासकले सुनेर हेरे भने कवि भूपाल राईलाई मलाई लाग्छ पक्राउ गर्न नै सक्न सक्छन् अथवा त्यो भनौँ न त्यो एउटा विद्रोही कविता थियो
भन्नुभएको थियो तपाईँले। तपाईँले भन्नुभएको थियो त्यो सम्भवतः वृत्तान्त बालवाटार भन्ने कविता थियो होला।
वृत्तान्त बालवाटार।
कविहरू खास गरी सर्जकहरू चाहिँ सही मानेका कवि सर्जकहरू जहिले पनि प्रतिपक्षीय धारमै उभिन्छन्।
त्यो हजुर अहिले भूपाल राई एउटा पदीय जिम्मेवारी एक ठाउँमा छ, उसभित्रको कवि सत्तापक्ष हो कि प्रतिपक्ष हो?
ऊभित्रको कवि सधैँ प्रतिपक्षी हो, सधैँ कुलपति भएपछि पनि। किनभने त्यहाँ कुलपति त हो म, यद्यपि कुलपति हामी जस्तै कवि कलाकारहरू नै जाने पुग्ने हुन्, होइन। मभित्र अर्को कवि छ, मभित्र एउटा कवि छ, त्यो कुलपतिको कुर्सीमै पनि ऊ प्रतिपक्षी हो। त्यसले गर्दा मात्रै संस्था कुन स्थानमा छ, देश कुन हालातमा छ, त्यसले मात्र देखिन्छ, प्रष्ट ढङ्गले भिजन देखिन्छ, भिजुअल देखिन्छ।
देखिन्छ
होइन भने देखिँदैन, किनभने आँखामा पट्टी लगाएको हुन्छ। संस्थापन पक्षीय विचारधाराले कुलपतिको हैसियतले कुर्सीमा बसियो भने केही पनि देखिँदैन। प्रतिपक्षीय दृष्टिकोण राखियो भने त्यो कुर्सीबाट नै धेरै कुरा देखिन्छ।
देखिन्छ। त्यो अब यो प्रसङ्ग बारम्बार उठ्ने गर्छ, कवि लेखकहरू यहाँनिर
किनभने मैले तपाईँलाई फेरि यो पुष्टिको लागि किन भनिरहेको छु भने प्रज्ञा प्रतिष्ठान नै त्यस्तो संस्था हो। अघि मैले भने नि, देशको यो राजकीय संरचनाहरू आफ्नो ठाउँमा छ, अरू सम्पूर्ण संरचनाहरू, तर यो नै यस्तो ठाउँ हो, यो संस्कृतिको ठाउँ हो क्या, संस्कृति निर्माण गर्ने ठाउँ हो। संस्कृति निर्माण गर्ने भनेपछि मुलुकलाई कस्तो संस्कृतिले हाँक्ने हो, मुलुकमा कस्तो संस्कृति निर्माण गर्ने हो, बदलिँदो परिस्थिति अनुसार कस्तो संस्कृतिले मुलुकलाई राम्रो गर्छ, कस्तो संस्कृतिले नराम्रो गर्छ, त्यो ठाउँ हुनाले उता सधैँ पनि सधैँ त्यो ठाउँ चाहिँ प्रश्नसँगै बसेको हुन्छ।
बनाउने हो। तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। संस्कृति त्यो देशको धरोहर हो, जग हो, सभ्यता त्यो देशको एउटा अभिमान हो, स्वाभिमान हो, होइन।
हो,
हाम्रो देश त अझ यस्तो छ कि यति सानो देशमा पनि भौगोलिक विविधता उस्तै र त्यो भौगोलिक विविधताभित्रको त्यो जातीय विविधता, सांस्कृतिक विविधता असाध्यै लोभलाग्दो र त्यो महकलाग्दो छ। बाहिरबाट आउने, घुम्ने, देख्नेहरूले पनि त्यही हुन्छन्। त्यही कुराहरूलाई संरक्षण र प्रवर्धनको लागि खास भूमिका प्रज्ञा प्रतिष्ठानको। तर सदैव प्रज्ञा प्रतिष्ठानमाथि के भयो भने त्यो झन्डाले छेलियो भनेर प्रश्न उठिरह्यो, सधैँ उठिरह्यो, हैन?
सही।
भनियो भन्नेहरूले सधैँ के भनिरह्यो भने तपाईँहरूले पनि भन्नुभयो यो संस्था खालि चाहिँ राजनैतिक भागभन्डा, झन्डा बोकेर हिँड्नेहरूको मात्रै कुनै झुन्डको झन्डाको झुन्डामुनि भएका मान्छेहरूको मात्रै ठाउँ भयो। यसले सरकारले जुन ढङ्गबाट यसलाई गठन गरेको थियो, कल्पना गरिएको थियो, त्यो अनुसार काम गरेन भनेर हिजो हामीले पनि प्रश्न गऱ्यौँ। आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। अहिले चाहिँ प्रज्ञाप्रतिष्ठान ती प्रश्नका बिचमा प्रज्ञाप्रतिष्ठान कहाँ छ?
प्रज्ञा प्रतिष्ठान को यो 14 सालमा स्थापित प्रज्ञा प्रतिष्ठानको इतिहास 67 वर्षको दौरानमा यो दौडिराखेको छ। 67 वर्षको इतिहास छ यसको। 67 वर्षको इतिहासमा प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहास राजा महेन्द्रले स्थापित गरेको। यसको खास उद्देश्य थियो, खास लक्ष्य थियो। त्यो के भने राजा महेन्द्रले चालेका राजनीतिक कदमहरूलाई प्राज्ञिक कदमहरूले सपोर्ट गर्नु अथवा प्राज्ञिक सत्ता निर्माण गरेर उनको राजनीतिक सत्तालाई सेवा गर्नु।
शक्ति प्राप्त हो अथवा त्यो पुट दिन सक्यो।
मतलब कस्तो हो भने राजनीतिक शक्तिलाई, राजनैतिक अथवा कुनै पनि विचारधारालाई तपाईँको त्यसलाई चिरस्थायी गर्नको लागि, जनमानससम्म भिजाउनको लागि चाहिँ प्राज्ञिक सत्ता जरुरी हुन्छ, सांस्कृतिक सत्ता जरुरी हुन्छ। जस्तो कि त्यतिखेर विभिन्न खाले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट विभिन्न खाले इतिहासहरू निर्माण भए, इतिहासहरू लेखिए।
हजुर,
बाहिरबाट तपाईँको चाहिँ प्राज्ञिक सांस्कृतिक सत्ता र प्राज्ञिक सत्ता स्थापित गर्नुको लागि महेन्द्रमालाहरू लेखिए। यो जरुरी थियो। त्यही कालक्रम अनुसार, त्यही अनुसार नेपाल प्रज्ञा प्रतिष्ठान अहिले छ। अहिले 67 वर्षको इतिहास यसले व्यतीत गरिरहेछ। र प्राय गरेर अघि हामीले संस्कृतिको विषयमा कुरा गऱ्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठान 14 सालदेखि अहिलेसम्म कस्तो कस्तो खालको मोडहरूबाट, कस्तो कस्तो खालको मतलब यसको भूमिकाहरूबाट, घुम्तीहरूबाट यो गुज्रेर आयो भन्ने क्रममा हेर्दाखेरि तपाईँले अघि भने जस्तो लामो समयसम्म महेन्द्रले खोलेको अथवा स्थापित गरेको धङधङीमै यो रहिरह्यो, धङधङीमै यो रहिरह्यो।
घुम्तीहरूबाट
जस्तो हामीले 62-63को जनआन्दोलनपछि गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याएपछि देश कतातिर मोडियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालतिर अगाडि बढ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के? सङ्घीयता भनेको, सङ्घीय भनेको प्रगतिशील देशको संरचना होइन, जनताहरूको माग अनुसारको देशको संरचना। लोकतन्त्र भनेको के हो? समावेशी मूल्यलाई आत्मसात गर्ने तन्त्र हो। गणतन्त्र भनेको त उन्नत व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसारको नेपाल प्रज्ञा प्रतिष्ठानले उसको भूमिका अदा गर्यो कि गरेन त भन्ने प्रश्न हो क्या। यो सबैले गरेको प्रश्न चाहिँ त्यो। त्योभन्दा अगाडि एउटा ह्याङमा थियो, एउटा धङधङीमा थियो गणतन्त्रभन्दा अगाडिको नेपाल प्रज्ञा प्रतिष्ठान। गणतन्त्र आइसकेपछि पनि यसले कस्तो खालको संस्कृति निर्माण गर्यो अथवा कस्तो खालको भाषा साहित्यको सेवा गर्यो, समाजशास्त्रको विषयमा कति काम गर्यो, दर्शनशास्त्रको विषयमा कति काम गर्यो। अघि तपाईँले भन्नुभयो यहाँ त दर्जनौँ संस्कृतिको देश हो यो, 124 भन्दा बेसी भाषा भएको देश हो, त्यसको कति काम गर्यो त भन्ने प्रश्न हो त्यो।
भाषा छ,
र हामीले पनि त्यही प्रश्न गरेका हौँ। र त्यो प्रश्नको बावजुद हामी गइसकेपछि चाहिँ केही सङ्केतहरू दिएको छौँ। अब धेरै ठुलो काम गर्न किन सकिँदैन भने सीमा छ नेपाल प्रज्ञा प्रतिष्ठानको। सीमा चाहिँ के, यस मानेमा सीमा छ कि बजेटको सीमा छ। ठुला ठुला अध्ययन अनुसन्धान गर्ने सामर्थ्य छैन नेपाल प्रज्ञा प्रतिष्ठान।
छैन,
सरकारबाट बजेट आउँदैन, त्यहाँको आन्तरिक स्रोतबाट धान्दैन।
आउँदैन, जान्दैन।
त्यसले गर्दाखेरि त्यसको बावजुद पनि दुई तिनवटा काम गणतान्त्रिक संस्कृति निर्माण गर्ने आधार शर्त दुई तिनवटा काम हामीले गरेका छौँ।
ठ्याक्कै भनिदिनुहोस् न, जस्तै यो 18 महिना, 16 महिना, ठ्याक्कै 16 महिनामा
भन्दैछु। पहिलो काम हामीले के गर्यौँ भने, अघि तपाईँले भन्नुभयो यो त चाहिँ धेरै संस्कृति भएको धेरै जात जातिको सम्मिश्रण भनेको देश हो। त्यसले गर्दा पहिलो काम हामीले नेपाल 124 भाषा भाषी भएको देश हो भन्ने सङ्केत दिनको लागि नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा विभागलाई चलायमान गरायौँ हामीले। मातृभाषा विभागले हामी आउनुभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षमा एकचोटि फागुन 9 गते
दिवस मनाउँथ्यो होला
मातृभाषा अन्तर्राष्ट्रिय दिवस मनाउँथ्यो, अरू दिन सुतेर बस्थ्यो। हामीले हरेक महिनाको अन्तिम शुक्रबार मातृभाषा दिवस मनाउँछौँ।
अहिले।
अहिले हरेक महिनाको अन्तिम शुक्रबार एउटा एउटा मातृभाषामाथि बहस विमर्श गर्दैछौँ। तिनवटा तिनवटा मातृभाषाको कविता हामी त्यहाँ वाचन गराउँछौँ। एउटा काम थियो। दोस्रो काम चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल्य अनुसार सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्र अथवा नारा स्थापित गरेर त्यसको मुनि बसेर हामीले 2022 सालदेखि नेपाल प्रज्ञा प्रतिष्ठानको वार्षिकोत्सव मनाइने राष्ट्रिय कविता महोत्सवलाई हामीले त्यो एकलभाषी थियो, 22 सालदेखि अहिलेसम्म एकलभाषी थियो, तर भनिन्थ्यो राष्ट्रिय कविता महोत्सव। हामीले त्यसलाई बहुभाषी बनायौँ।
बहुभाषी बनाइयो।
बहुभाषी बनाएपछि न तपाईँको राष्ट्रिय पनि भयो, महोत्सव पनि भयो। यो दुईटा काम गऱ्यौँ। यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य अनुसार हामीले गरेको काम है। सानो सानो काम हो। अघि मैले भने ठुलो काम गर्न सीमा छ, ठुल्ठुला चाहिँ तपाईँको अध्ययन अनुसन्धानका विचारहरू चिन्तनहरू छ हामीसँग, त्यसको लागि लाखौँ करोडौँ बजेट लाग्छ। तर हामीले सानो बजेटमा पनि भइरहेको परम्परागत जुन त्यहाँको कार्यक्रमहरू, त्यो कार्यक्रमहरूलाई पनि नयाँ सिराबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले यो दुईवटा भयो। तेस्रो चाहिँ हामी जानुसाथ खास गरी मलाई के लाग्यो भने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको अहिलेसम्म कमलादीको त्यो ठुलो बिल्डिङ छ नि, त्यो ठुलो बिल्डिङ कमलादीको, त्यसको च्याम्बरहरू छन् प्राज्ञहरू बस्ने, त्यसैमा सीमित रहेछ। धेरै ठाउँमा म कुलपति भइसकेपछि धेरै ठाउँमा म भिजिट गरेँ, कहीँ पनि नेपाल प्रज्ञा प्रतिष्ठान भने के हो थाहा छैन।
थाहा छैन।
भनेपछि 67 वर्षको इतिहास कसरी व्यतीत गरेछ त? जो जनतासँग जोडिएको छैन, जो जनताको भाषासँग जोडिएको छैन, जो जनताको संस्कृतिसँग जोडिएको छैन भनेर। अनि तेस्रो चाहिँ काम मैले के गरेँ भने अब जनतासँग जोडिने द्वार खोज्नु पर्यो भनेर मैले दुईटा द्वार पत्ता लगाएँ। एउटा द्वार विद्यालयमा पुगेँ, त्यहाँदेखि मैले निरन्तर विद्यालयमा कुलपति, विद्यार्थीसँग कुलपति कार्यक्रम, यो दुईटा कार्यक्रम गरेपछि मलाई यस्तो लाग्यो तपाईँको, आहा, नेपाल प्रज्ञा प्रतिष्ठान त कहीँ पुगेकै रहेन रहेछ।
कुलपति, विद्यार्थीसँग कुलपति मैले हेरिरहेको छु।
अनि तेस्रो कार्यक्रम, चौथो कार्यक्रम मैले के गरेँ भने जनतासँग, जनताको लेभलसँग पुर्याउनुको लागि रैथाने ज्ञान उत्सव मनाउनको लागि चितवनबाट सुरु गरेँ मैले। चितवनको मेघौलीमा कुमाल जाति को चाहिँ त्यो क्षेत्रमा पुगेर कुमाल समुदायसँगको चाहिँ त्यो रैथाने ज्ञान उत्सव मनाउँदै गर्दा एकजना कुमाल विद्वत वर्गले के सोध्नुभयो भने 14 सालबाट स्थापित भन्नुहुन्छ तपाईँहरू नेपाल प्रज्ञा प्रतिष्ठान, 67 वर्ष भयो भन्नुहुन्छ, हामीले त थाहा थिएन अहिलेसम्म कहाँ हुनुहुन्थ्यो भनेर प्रश्न गर्नु।
तपाईँ त्यहाँ पुग्नुभयो, त्यही जवाफ भयो।
अनि मैले के भने कहाँ हुनुहुन्थ्यो तपाईँले ठिक प्रश्न गर्नुभयो, अनि हामी यहाँ छौँ भनेर तपाईँसँग जोडिन बल्ल आएको छौँ।
तपाईँले जुन यो चारवटा मध्ये जुन
अनि यी मसिनो मसिनो साङ्केतिक कुराहरू अघि मैले भने नि, मुलुक जुन व्यवस्थामा अहिले रन गरिरहेछ नि, दौडिरहेछ नि, त्यसको मूल्यलाई आत्मसात गरेर गरिने खालको संस्कृति त निर्माण गर्नु पर्यो नि त, अनि नै नेपाल प्रज्ञा प्रतिष्ठान हुन्छ।
एकदमै एकदमै जस्तै 4 वर्ष कार्यकाल अघि 4 वर्ष कार्यकालमा झन्डै 1.5 वर्ष बितिसक्यो। अबको बाँकी समयमा पनि तपाईँले यसरी नै जुन यो रैथाने ज्ञानोत्सवको कुरा गर्नु असाध्यै रचनात्मक जस्तो लाग्छ होइन, त्यो मौलिकताको कुरा, त्यसलाई बढावा विस्तार गर्नको लागि
1.5 वर्ष हो। मैले अघि तपाईँलाई भन्दै थिएँ, नेपाल प्रज्ञा प्रतिष्ठानलाई जनतासँग जोड्ने द्वार खोज्ने क्रममा यो दुईटा कार्यक्रम मैले अगाडि बढाएको, एउटा विद्यालयमा कुलपति अनि अर्को रैथाने ज्ञान।
विद्यालय रैथाने ज्ञान।
यो दुईटा द्वार हो भने मात्रै जनतासँग पुगिन्छ होला भन्ने लागेर यसरी यो चाहिँ अलिकति, यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो। अब 4 वर्षभरि यही काम गर्छु म।
के अरे प्रज्ञा प्रतिष्ठानको बजेट कति हुन्छ?
बजेटको त त्यहाँ त अब तपाईँको त्यहाँको कर्मचारी, अब प्राज्ञ परिषद सदस्यहरूको जे छ, जे सेवा सुविधा तलब भत्ता छ त्यसैमा जान्छ होइन, सरकारले दिएको अनुदान त्यसैमा जान्छ।
मैले त्यसैमा जान्छ सबै धेरै। मैले यो ठ्याक्कै त्यसैमा जान्छ। मैले यो प्रसङ्ग किन ठ्याक्कै उठाएको भने अस्ति मात्र एउटा भानु जयन्तीको सन्दर्भमा आयोजना गरिएको एउटा कार्यक्रममा म पुगेको थिएँ। त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पुग्नु भएको थियो होइन। उहाँले चाहिँ अनि देवकोटा सङ्ग्रहालयमा पुगेर अनि मलाई महसुस भयो कि हामी अन्यत्रका कविहरू भएका ठाउँहरूमा पर्यटकहरूको कत्रो भिडभाड हुन्छ, तर हाम्रो सुनसान देखियो। यसलाई किन व्यवस्थित गराउन सकिएको छैन, किन यस्तो भइरहेछ, किन हामीले छोपिरहेछौँ यस्ता कुराहरू। मैले सरकारलाई अबको प्रधानमन्त्रीलाई गएर भेट्छु, भेटेरै भन्छु बजेट 18 खर्ब बराबरको आउँछ, त्यसमा 0.01% मात्रै भयो भने पनि यो क्षेत्रलाई प्रज्ञा प्रतिष्ठानलाई बलियो बनाउन विस्तारित गर्नको लागि ठुलो काम गर्न सकिन्छ, म भेटेरै भन्छु भन्नुभएको थियो। त्यही भएर मैले यो प्रसङ्ग उठान गरेँ।
उहाँले अरूबाट नि चर्चा गरेको सुने मैले, डाक्टर बाबुराम भट्टराईज्यूले त्यो देवकोटा सङ्ग्रहालयको विषयमा लेख्नुभएको।
हो हो,
अब देवकोटा सङ्ग्रहालय चाहिँ कस्तो छ भने तपाईँको बजेट छैन, तर नेपाल प्रज्ञा प्रतिष्ठानको मातहतभित्र पारिएको छ।
माता छ।
त्यो चाहिँ मेरो दृष्टिकोणमा के हो भने त्यो सङ्ग्रहालयहरू नेपाल प्रज्ञा प्रतिष्ठानको मातहतभित्र पार्न होइन, बजेट भए त ठिक छ, तर नेपाल प्रज्ञा प्रतिष्ठानको खासै त्यो दायित्वभित्र पर्दैन, त्यो चाहिँ नेपाल सरकारको दायित्वभित्र हो।
मैले यो विषय मैले आफ्नो फेसबुक साहित्यिक पर्यटनको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। जस्तै अब हामी त्यसमा जाउँला, तर कवि भूपाल राई स्टुडियोमा रहँदा कविताको आशा दर्शकमा हुन्छ, कविता सुन्नु एउटा।
कविता सुनौँ ल, कविता छोटो छोटो सुनौँ, आज धेरै कविता नसुनाऊ भन्ने सोच गरेको, तपाईँले कविता चाहिँ सुन्नै पर्छ भनेर त अफ the रेकर्ड भनिदिनु भयो, त्यसले गर्दाखेरि तयारी त छैन।
अब त्यो वृद्धान्त बालुवाटार त अहिले भन्नु मिल्दैन होला। ठिक छ,
एउटा छोटो कविता छ यो ओसन पार्कको डल्फिन भन्ने। यो सन् 2016मा म हङकङ गएको थिएँ।
हजुर।
हङकङको त्यो ओसन पार्क भनेको त प्रसिद्ध पार्क हो, त्यहाँ डल्फिनको खेला हेर्न पाइन्छ। त्यो हेरेपछि मलाई अनुभूति भयो अनि लेखेँ यो ओसन पार्कको डल्फिन। अलिकति वर छ पानीको फोहोरा, थोरै पर छ पानीकै सर्कस घर, छेउमै छ पानीको समुद्र। पानीकै फोहरा, पानीकै सर्कस घर, तर काटिएको छ दुवैका लागि समुद्रसम्मको राजमार्ग। मानिसको तजबिजमा उठ्छ पानीको आतिशबाजी, कला देखाउँछ पानीको फोहोरा, खुल्छ सर्कस घरको मूल ढोका, मानिसकै इसारामा निस्कन्छन् पानीको गोप्य कोठाबाट युद्ध मैदानमा निस्किएका सैनिकहरू झैँ एकहुल डल्फिनहरू। मानिस हत्केला उचाल्छ, कावा खान्छन् हावामा डल्फिनहरू। मानिस सुसेल्छ, गीत गाउँछन् डल्फिनहरू। मानिस झुकेर ओठ थाप्छ, चुम्मा खान्छन् डल्फिनहरू। मानिस हात हल्लाउँछ, बाई बाई गर्छन् डल्फिनहरू। मानिसको एक एक इसारामा यसरी नाच्छन् ओसन पार्कका बुद्धिमान डल्फिनहरू। छेउमै छ समुद्र, जो अन्तिम धर्म हो पानीको, समुद्र जो पहिलो शर्त हो डल्फिनको, तर काटेर त्यहाँसम्मको राजमार्ग हरेक सत्य मेटिरहेछन् मानिसहरू, हरेक नियम तोडिरहेछन् मानिसहरू। र मानिसहरूले नचाहुँदा नाचिन्जेल प्रिय छन् डल्फिनहरू, उनीहरूको इसारा मानिन्जेल बुद्धिमान छन् डल्फिनहरू। यसरी अवरुद्ध गरेर सारा बाटो डल्फिनलाई मानिस बनाउन खोज्छन् मानिसहरू, डल्फिनलाई डल्फिन हुनबाट रोक्छन् मानिसहरू।
मान्छेहरू
भ्रम छ ओसन पार्कका डल्फिनहरूलाई कि उनीहरू मानिस हुन् कि डल्फिन,
डल्फिन हुन्,
उनीहरू नाचिरहेछन् कि युद्ध गरिरहेछन्, गाइरहेछन् कि रोइरहेछन्, बाँचिरहेछन् कि मरिरहेछन्।
मरिरहेछन्,
छेउमै छ समुद्र, तर बिचरा डल्फिनहरूलाई थाहा छैन त्यो साँघुरो र परित्यक्त पानीको सर्कस घरमा किन उनीहरू मानिसका लागि बुद्धिमान भइरहन अभिशप्त छन्, किन मानिसका लागि बुद्धिमान भइरहन अभिशप्त छन्।
थाहा छैन, अभिशप्त छन्
यति
ओसन पारका डल्फिनहरू। एकदमै गजब कविता। तपाईँले यस्तो यो रैथाने ज्ञानको कुरा गर्नुभयो, असाध्यै गजब लाग्यो होइन। यस्ता कुराहरूको बहस अलिक कमै भयो जस्तो लाग्छ। तपाईँले केही समय अगाडि कुनै एउटा सन्दर्भमा माओको बारेमा अथवा माओवाद मार्क्सवाद त्यसको बारेमा चाहिँ अनुसन्धानको लागि पैसा छुट्याओ प्रज्ञा प्रतिष्ठानले भन्ने प्रसङ्ग उठाएको थियो। सुरुमा तपाईँलाई चाहिँ यसले राई प्रतिष्ठान बनायो भन्ने प्रसङ्ग उठाएको थियो, त्यसको जवाब पहिलो कार्यक्रममा दिनुभएको छ, त्यसको अहिले दिनु परेन।
परेन।
तर पछिल्लो पटक चाहिँ यसले के अरे माओ प्रतिष्ठान बनायो, गर्नुपर्ने ठाउँ यस्तो छ, माओ प्रतिष्ठान बनायो पनि भने कतिपयले होइन। यसमा त केही भन्नु छ?
यस्तो छ, माओको विषयमा, मार्क्सको विषयमा, लेनिनको विषयमा, गान्धीको विषयमा, मण्डेलाको विषयमा, बुद्धको विषयमा, क्राइस्टको विषयमा, जुनसुकै विषय भन्नुहोस् त्यहाँ बहस गर्ने थलो हो त्यो,
हाम्रा मौलिक आदर्श पनि ओझेल नपरुन् भन्ने हो,
होइन। एउटा कुरा के छ भने दुइटै कुरा सँगसँगै लानु पर्यो नि। पहिलो रैथाने ज्ञानको पनि
प्रवर्धन गर्नु,
उत्खनन गर्नु पर्यो। दोस्रो, त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा दर्शनशास्त्र विभाग छ। दर्शनशास्त्र विभाग भएपछि त संसारभरिको दर्शन बारेमा छलफल गर्नु पर्यो नि त।
छलफल,
माओको एउटा दर्शन छ, नेपालको एउटा रैथाने दर्शन पनि छ, होइन। नेपालभित्रैको केही रैथाने दर्शनहरू छ नि, जस्तो मुन्नुन दर्शन छ, मस्टो दर्शन छ, बोन दर्शन छ, यी विषयमा पनि हामी छलफल गर्नु पर्यो।
दर्शन छ,
तर संसार प्रसिद्ध अथवा संसारमा प्रयोगमा आएका, संसारमा चर्चा परिचर्चा भएका दर्शनहरूमाथि पनि त हामीले छलफल गर्नु पर्यो नि त, किनभने त्यहाँ दर्शनशास्त्र विभाग छ।
त्यसले सबै दर्शनहरूलाई समेट्नु जरुरी छ।
सबै दर्शनहरूले समेट्नुपर्छ। बुद्धको विषयमा पनि छलफल गर्नुपर्छ, नेपालमै भएको पुष्पलालको विषयमा छलफल गर्नुपर्छ, बिपीको विषयमा छलफल गर्नुपर्छ। कहिलेकाहीँ तपाईँको नेपाललाई कसरी त्यो जमानामा हाँकेछ भनेर महेन्द्रको विषय नै छलफल गर्नुपर्छ।
एकदमै गर्नुपर्छ, गर्नुपर्छ।
किनभने अघि मैले भने नि, नेपाल प्रज्ञा प्रतिष्ठानलाई सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान बनाउने जमर्को छ क्या हाम्रो।
हामी त्यसको जुन सत्प्रयास छ त्यो चाहिँ एक हिसाबले महसुस हुने गरी काम होस् भन्ने हाम्रो पनि अपेक्षा हो।
त्यो हो,
हामी अन्ततिर पनि छौँ। तपाईँले अब आगामी दिनमा मैले ठ्याक्कै अब तपाईँ त कार्यकाल पछाडि त अर्को कोही आउँछ होइन, इतिहासमा आफूले प्रश्न उठाउने मान्छेले त्यो ठाउँमा पुगेपछि मैले कम्तीमा यहाँ पुगेर यी काम गरेँ भनेर गर्व, भोलि बाहिर निस्किँदा पनि गर्व हुने काम के गर्ने?
आउँछन् आउँछन्, होइन। यिनै मुख्य कुरा चाहिँ जो अघि मैले योभन्दा अगाडि भने नि 3-4वटा बुँदाहरू, यिनै बुँदाहरूलाई हामीले 4 वर्ष व्यापक रूपमा एकदम विस्तारित रूपले नियमित गरियो भने पनि नेपाल प्रज्ञा प्रतिष्ठानलाई हाम्रो कार्यकालले गरेको जुन काम छ नि दशकौँ पुग्छ हेर्नुहोस् यो। किनभने पहिलो काम त जनतासँग जोडिनु पर्यो भनिएको छ नि त, जनतासँग जोडिने काम।
जोडिने हो सर।
दोस्रो कुरा के भन्दै थिएँ भने तपाईँलाई, नेपाल प्रज्ञा प्रतिष्ठान भनेको अहिलेसम्म भाषा र साहित्यको काम गर्ने थलो भनिएको छ। तर हामीले के गर्दैछौँ भने यसलाई भाषा र साहित्यको अहिलेसम्म काम गर्यो, त्यो बेग्लै कुरो हामी पनि गर्छौँ, तर नेपाल प्रज्ञा प्रतिष्ठान भाषा र साहित्यको काम गर्ने थलो मात्रै होइन, यो समाजशास्त्र, दर्शनशास्त्र, संस्कृति, यो तिनवटा विभाग चाहिँ त्यहाँ ओझेल्नु परेको रहेछ, पुरै ओझेलमा।
संस्कृतिको कुरा, संस्कृतिको कुरा,
र अर्को चौथो विभाग के भने मातृभाषा।
मातृभाषा।
यो चारवटा विभाग पुरै ओझेल्नु परेको रहेछ। र हाम्रो 4 वर्ष अब बाँकी 2 वर्ष चान्चुन छ, यो भरि चाहिँ हामीले यो चारवटा विभागलाई पनि अलिकति सक्रिय र प्रभावकारी ढङ्गले अगाडि लाँदैछौँ। यसले पनि धेरै दशकसम्म प्रभाव पार्छ।
कविताले कसरी बाँच्छ मान्छेलाई, कविता र संस्कृति अथवा त्यसले जीवनसँग कसरी छुन्छ कविताले, कविताको शक्ति के हो?
कविता भनेको चाहिँ कस्तो भने मानव सभ्यताले निर्माण गरेको अभिव्यक्तिको संस्कृति हो।
हो,
सुन्दर भाषामा अभिव्यक्ति गर्ने संस्कृति निर्माण गरेको। त्यसले गर्दाखेरि भाषाले र अभिव्यक्तिले जो सुन्दर हो त्यसले नछुने कुन मानिस होला र?
एउटा कवितासँग बिदा हुनुपर्छ।
फेरि ल छोटो एउटा कविता अन्तिममा है, यो अलिकति एकछिन कहाँ पऱ्यो, यो अलिक छुट्टै खालको कविता छ, यो अलिकति भावना प्रधान।
हस् हस्, अन्तिममा। हस्,
मैले प्राय प्राय सधैँ अलिकति वैचारिक कविताहरू लेख्ने गर्छु र प्राय मानिसहरूलाई त्यस्तै कविता लेख्छ भन्ने, यो चाहिँ अलिक छुट्टै खालको, यस्तो नि कविता कहिलेकाहीँ लेख्छु भन्नको लागि।
लाग्छ।
ह्याप्पी ह्याप्पी बर्थडे प्यारी पृथ्वी भन्ने छ छोटो कविता। तिमी जन्मिएको दिन म आफैलाई पत्तो थिएन कि मेरै लागि एउटा पृथ्वी जन्मिरहेको थियो। त्यो दिन तर जे भएको थियो एउटा महाविस्फोट भएको थियो। भन के दिउँ त्यस्तो सुन्दर उपहार जसले मेरो हरेक गैर हाजिरीमा तिमीलाई छोएर जाने एक लहर बतासको काम गरोस्। मसँग केही छैन सिवाय निभिजाने केही थान कविताका ताराहरू, सिवाय पग्लिजाने एक थान गीतको चन्द्रमा। बस घुमिरहनु तिमी मेरो वरिपरि, म बाँचिन्जेल बाँडिरहनेछु प्रेमको गुरुत्वाकर्षण तिमीलाई। साँच्ची नै म आफैलाई पत्तो थिएन, ठिक आजकै दिन मेरो लागि एउटा पृथ्वी जन्मिरहेको थियो। ह्याप्पी बर्थडे प्यारी पृथ्वी, Happy birthday.
प्यारी पृथ्वी। निकै निकै राम्रो, निकै राम्रो सर। हुन्छ भूपाल सर, आधा घन्टाको समय यसै गइहाल्छ। अलि गहिरिएर कविसँग अलि गहिरिएर अलि गर्तमा पुगेर त्यो कविता निकाल्ने बेला नहुँदै गइहाल्छ। अर्को कुनै फराकिलो बसाइ गरौँला। प्रज्ञाप्रतिष्ठान जोडियो, तपाईँ नेतृत्वमा आउनुभयो, त्यसमा हामी जानै पऱ्यो है। अर्को बसाइमा हामी अलि फराकिलो कुरा गरौँला। आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हवस्, धन्यवाद मोहराजी तपाईँले नि, र फेरि पनि AP1 परिवार सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्
समय यसरी मतलब अवसर प्रदान गर्नुभयो।
हस् हस्।
हस्।
दर्शकवृन्द, हामीसँग प्रज्ञा प्रतिष्ठानका कुलपति कवि गीतकार भूपाल राई हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि यो साहित्यिक एपी टक टाइम सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।